म यहीँमा अब लागेर मर्छु। कसैको कल्याण छैन यतातिर, यसले गर्दैन। मैले गर्ने भए मेरो नातिहरूको पनि सही हो, आफ्नो पनि 2 वर्ष आँखो यस्तो फटालिदियो सही। अहिले त्यो बाबुको छोराको पनि देखेँ। अनि एउटा गरिब गुरुबाको न्यायमा पक्षमा मैले यस्तो गर्छु भन्दा भन्दै अहिले हटकट्टी, त्यही त हटकट्टी लागेन। के अपराध छ हटकट्टी लाउने हो कि होइन? अनि अपराध होइन, ज्यानमारा होइन, केही होइन, त्यो अपराध गर्नु यस्तो छ अवस्था।
नराम्रो बोलेको छ भने ठिक छ, मलाई पनि कारवाही गर्नुहुन्छ भने म त छाती फड्काइदिन्छु, छाती थापिदिन्छु म भाइ। नचाहिने काम गर्नु हुँदैन। सबभन्दा मेन अङ्ग भनेको हाम्रो टाउको हो। टाउकोमा हात लाउने अधिकार कहाँबाट आयो? पुलिस प्रशासनलाई कसले तिरेको करले रासन भत्ता खाएर बाँचेका हुन्, तलब खाएका हुन्, सानी छोरी पालेका हुन्। कुरा त यो पो त। आज म बिहान 6 बजेदेखि घरबाट निस्केको, कोटेश्वरबाट निस्केको, म घरमा एक वचन मेरो श्रीमानलाई पनि नभनिकन निस्केर आएको छु। मैले एक कप चिया खाएर आएको हो घरबाट, अहिलेसम्म मैले चिया खाएको छैन। हेर्नुहोस्, किन म जस्तो मर्नु आए बुढीलाई देशको माया लाग्छ भने अहिलेको युवा के के हेरेर बस्छन्? अब सुतेर बस्ने बेला छैन यो, सुतेर बस्ने बेला छैन यो।
छैन सुतेर भए
पछाडि हतगडी लाएर अनि लास्टको सिटमा राखेर 18 घन्टा पछाडिपट्टि सिटमा थेचारेर मुत्न पनि नदिने, पानी खान पनि नदिने। ल यिनलाई पनि हामीले यत्रो भ्रष्टाचार गरेका छन्, मुत्न पनि नदिने, पानी खान पनि नदिने, ल्याउने सडकमा। ल त सबैजना उठेर, सबै जनता उठेर किन गर्न सक्दैनौँ हामी नेपाली? कतैसम्म कमजोरी भएछौँ हामी युवा। जनताले तिरेको करले भत्ता खाएर बस्ने, तलब भत्ता खाएर बस्ने प्रशासनले जनताको टाउकोमा हान्ने, जनताको टाउकोमा हान्ने, जनताको टाउकोमा हान्ने मान्छे नपाएर हामीले यिनलाई भोट दिएर माथि पुर्याएको होइन नि। हामीलाई त्यसमा चित्त दुखाइछ। हामीले नजिताएको भए, हामीले भोट नहाले भए यिनीहरू त्यहाँ पुग्थे, त्यो ठाउँमा पुग्थे?
जय होस्, जय जय, कल्याण होस्, उहाँको ज्यान तलमाथि नहोस्, कल्याण होस्। सबै भाइ छोराहरू, दाजुभाइहरू, आमा बुवाहरू, सबै दिदीबहिनीहरू लाग्नु भएको छ उहाँका निम्ति। उहाँका तर्फको न्यायले उहिले एउटा लाग्नुभयो भन्ने म यति गरेको चिन्ता नगर्नुहोस् भन्नुभयो। उहाँ बोल्न सक्नु भएन। मैले जाओस्, मेरा छोरा हुन्छ, मेरो आशीर्वादले बाँच्नुहोस्, ठिक छ, हामी सब हजुरलाई गर्छौँ। अनि आहार आधार बल जे चाहिने गर्छौँ, चिन्ता नगर्नुहोस्, आफ्नो स्वास्थ्य अलि अरू गर्नुहोस् भनिकन त्यसो भने यहाँ दमबाट मैले बोल्न सकिनँ।
हो, हामी बोल्न नसक्ने, हामी बुढाबुढी भयौँ, हामी बोल्न सक्दैनौँ। ल है बाबु तिमी जाऊ, अब आऊ सडकमा, तिम्रो पछि हामी लाग्छौँ भनेका हौँ हामीले। त्यसरी चाहिँ नि यातना दिएर कुट्न पाइन्छ। अब युवाहरूले यो अङ्ग्रेजी अक्षर, गाईखाने अक्षर पढेर होइन, अब चाहिँ नि पैसा हुनेको अमेरिका अस्ट्रेलिया जानु पाइहालिन्छ। उनीहरूलाई केलाई चाहियो देश? हामी जस्तो बुढाखाडालाई चाहिएको छ देश त। अब।
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
आदरणीय दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ गुड टिभी र गुड टिभीको साथमा म गङ्गा उपस्थित भइसकेको छु। देशमा भ्रष्टाचारले ग्रस्त बनाइसकेको छ, गाँजिसकेको छ र अनियमितता वितिथिले चाहिँ देशलाई गाँजिरहेको अवस्थामा देशलाई भ्रष्टाचार मुक्त बनाउनुपर्छ। देशमा भ्रष्टाचार अन्त्य भयो भने हाम्रो आम नेपाली जति विदेशिनु भएको छ, विदेशिनु पर्दैन, नेपालमै केही गर्न सकिन्छ। नेपालमा भएको भ्रष्टाचारलाई अन्त्य गर्नुपर्छ र यो घुस सबै बन्द गर्नुपर्छ, हत्या हिंसा अन्त्य गर्नुपर्छ भनेर एउटा स्वतन्त्र नागरिकले आवाज उठाएको भरमा आज उसलाई चाहिँ एकदमै निर्घात रूपमा कुटपिट गरिएको छ। टाउको शरीरभरि चोटै चोट हुने गरेर कुटपिट गरिएको छ। यानि कि यो कुटाइको अवस्था हेर्दाखेरि लाग्छ मार्नकै लागि कुटेको हो भन्ने जस्तो खालको गरिराखेको छ। र त्यस्तै गरेर एकदमै हाम्रो देश यस्तो छ जहाँनिर निर्मला पन्तको हत्यारालाई अहिलेसम्म कारबाहीको दायरामा ल्याउन नसक्ने प्रशासनले एउटा भ्रष्टाचारको विरुद्धमा बोल्दाखेरि एउटा आम नेपालीलाई चाहिँ यति धेरै यातना दिएको देख्दाखेरि हामीलाई लाज लाग्छ हामी नेपाली हौँ भन्नको लागि, र हामीलाई लाज लाग्छ हामीले यस्तो मान्छेलाई चाहिँ ठाउँमा पुर्याएको छौँ अथवा यस्तो मान्छे चाहिँ हाम्रो प्रशासनमा छन् भन्नको लागि हामीलाई लाज लाग्छ। किनभने जति दोषीहरू छन्, जति गुन्डा छन्, जति चाहिँ बलात्कारी छन्, जति चाहिँ हिंसा गरेका छन्, जतिले हत्या गरेका छन्, तिनीहरूलाई अहिलेसम्म कारबाहीको दायरामा ल्याउन सकेको छैन। तर आम नेपालीलाई, एउटा स्वतन्त्र रूपले बोलेको नेपालीलाई उसलाई गल्ती नै गरेको भए पनि कानुन अनुसार कारबाहीमा ल्याउनु पर्थ्यो, तर एकदमै धेरै निर्घात रूपमा कुटपिट, यतिसम्म कि पिसाबधरि फेर्न दिएको छैन। ज्ञानेन्द्र शाहीले के त्यस्तो अत्याचार गरेको छ, के त्यस्तो चाहिँ हिंसा गरेको छ, के त्यस्तो हत्या गरेको छ? बलात्कारी हो ज्ञानेन्द्र शाही? हामी यो क्वेसनको जवाफ चाहन्छौँ सम्बन्धित निकायबाट। यो सम्पूर्ण नेपालीको आवाज हो, यो मैले प्रतिनिधित्व मात्रै गरिराखेको छु। आम नेपालीहरू आज ज्ञानेन्द्र शाहीको लागि लडिरहेका छन्। हिजो देखिएको तपाईँले सडकमा देखिएको माहौल र त्यसपछि आज वीर हस्पिटलबाट यहाँनिर फेरि चाहिँ म्याद थप गर्नको लागि अथवा चाहिँ बयानको लागि ल्याउँदै गरेको माहौल तपाईँलाई हामीले राखिसकेका छौँ। अहिले हामी यहाँनिर अदालतमा छौँ। यहाँनिर उहाँलाई म्याद थप गर्नको लागि अथवा बयानको लागि ल्याएको भनेको छ। भरेसम्ममा फेरि ज्ञानेन्द्र शाहीलाई चाहिँ हस्पिटलै लग्ने भन्ने खालको शर्तमा ल्याइएको छ। तर यो शर्त पुरा हुन्छ या हुँदैन हेर्न बाँकी छ। हामी अहिले यहाँको रिपोर्टिङ गरिरहेको छौँ। यहाँनिर उहाँको आमा पनि आउनु भएको छ, बुढी आमा, 65 वर्षको आमा, 70 वर्षको आमाहरू आज ज्ञानेन्द्र शाहीको लागि आइराख्नु भएको छ। नेपालको छोरो हो, हामी बोल्न सक्दैनौँ र बोल बाबु भनेर हामीले यङ जेनेरेसनलाई पठाउँदाखेरि आज यति धेरै निर्घात कुटपिट किन भन्ने खालको उहाँहरूको कुरा छ। हामी उहाँहरूसँगको कुराकानी पनि तपाईँहरू माझमा राख्दैछौँ। तपाईँलाई यो भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेरेर कमेन्ट गरिदिनु होला। र देशमा यति धेरै व्यतिथि, यति धेरै हत्या हिंसा हुँदा हुँदै एउटा स्वतन्त्र रूपले बोल्ने नागरिकलाई चाहिँ किन यति धेरै चाहिँ यातना दिइराखेको छ, यसको विरुद्धमा पनि तपाईँहरूको मनसाय के लाग्छ त्यो चाहिँ कमेन्ट गर्न नबिर्सिनुहोला। तपाईँले हाम्रो भिडियोलाई धेरै सेयर पनि गर्न सक्नुहुन्छ र यो गुड टिभीलाई सब्सक्राइब पनि गर्नुहोला। अब हामी आमासँगको कुराकानी तपाईँहरू माझमा राख्दैछौँ।
आमा तपाईँको नामबाटै जाउँ, तपाईँको परिचय दिनुहोस् न।
मेरो परिचय भनेको माया खड्का,
माया खड्का है। कहाँ बस्नुहुन्छ काठमाडौँमा?
मेरो कोटेश्वर।
कोटेश्वर घर। यो ज्ञानेन्द्र शाहीको नेपालको लागि नेपाली, ज्ञानेन्द्र शाहीको मात्रै नभनौँ, सम्पूर्ण नेपालीको यो अभियानकोमा तपाईँ कसरी जोडिनु भयो?
हजुर, उहाँको अभियान मलाई राम्रो लाग्यो। देशलाई जस्तो खालको अभियान चाहिएको थियो मलाई त्यस्तै खालको अभियान मैले भेटेँ होइन। अनि त्यही भएर म लागेँ उहाँको अभियान। मैले युट्युब च्यानलमा हेरेर चाहिँ नि म जाउलाखेलकोमा गएँ, पहिलो जाउलाखेलमा गएँ।
हजुर,
जाउलाखेलबाट र्याली हाम्रो लगनखेलसम्म गयो। त्यहाँ लगनखेलबाट चाहिँ नि म आएँ। त्यति बेला पनि मैले घरमा सल्लाह नगरिकन, घरमा कसैलाई थाहै नदिकन म हिँडेँ होइन। अहिले पनि, हिजो पनि आएँ म। हिजो पनि म त्यसै गरेर 18 गते भनेर मैले एउटा च्यानलमै हेरेको हो, त्यहीँबाट आएको हो म हिजो। अनि आज फेरि यहाँ हस्पिटल जाने भन्ने कार्यक्रम थियो, अनि फेरि म हस्पिटल पनि आएको बिहान।
हिजो तपाईँले पनि सहभागिता जनाउनु भएको थियो, हामीले तपाईँलाई त्यहाँ देखाएको थियौँ।
हजुर हजुर, हिजो साथीहरू पनि 3-4 जना मैले लिएर आएको थिएँ हिजो।
अहिले जसरी ज्ञानेन्द्र ज्ञानेन्द्र शाहीलाई सुर्खेतमा प्रहरीले समातेर हिरासतभित्रै राखी दुर्व्यवहार गरेको भन्ने कुराहरू बाहिर आएको छ, त्यो बारे के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर, त्यो बारे त अब पुलिस प्रशासनको र राजनीतिक नेताहरूको चाहिँ नि यो चाहिँ नि उहाँहरूको चाहिँ नि अब भनौँ न उहाँहरूको हाम्रो भोटको सदुपयोग गरेको हो जस्तो लाग्यो मलाई। अब होइन, अब छड्के पाराले भन्दा
सदुपयोग कि दुरुपयोग? सदुपयोग।
सदुपयोग भन्नु पर्यो नि। अब यहाँभन्दा के भन्ने होइन, यहाँभन्दा कति गर्नुपर्ने हो उहाँहरूले होइन। हामीले त सदुपयोग गर्छ कि भनेर पो पठाएको, दुरुपयोग गर्यो अब होइन। उसको लागि सदुपयोग भयो, हाम्रो लागि दुरुपयोग भयो होइन र। अनि हान्ने चाहिँ टाउकोमा किन मार्ने उद्देश्यले हानेको? टाउकोमा हान्ने अधिकार कहाँ छ? सम्पूर्णमा तपाईँ हाम्रो शरीरमा मेन अङ्ग भनेको हाम्रो टाउको दिमाग हो। दिमागै छैन भने के हुन्छ संसारमा भन्नुहोस् त। अनि यो टाउकोमा किन हान्ने? टाउकोमा किन हान्ने? यसको जवाफ हामीलाई चाहिन्छ।
यो सरकारले ज्ञानेन्द्र शाहीलाई मार्न चाहेको तपाईँको भनाइ किन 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 होला जस्तो लाग्छ आमा?
मार्न चाहेको रहेछ। अब उहाँहरूको चाहिँ नि चरित्रको चाहिँ नि गर्यो भनेर, खोज खबर गर्यो भनेर होला, खबरदारी गर्यो भनेर होला, होइन र? त्यो अर्थ त के होला त नि? अर्थ त के खोजिएको छ त? ऊ कुनै पार्टीको मान्छे होइन, उनी पार्टीको कुरा गरेको होइन। उनीहरूले त भ्रष्टाचार गर्नु भएन भने हो, नागरिकता बेच्नु भएन भने हो, जनतालाई कर धेरै महँगो गर्नु भएन, लगाउनु भएन भने हो, के भने छ त नराम्रो? नराम्रो केही त भनेकै सुनेको छैन मेरो कानले। अब हजुरहरूले सुनेको छ भने त्यो छुट्टै कुरा हो।
नेपालको लागि नेपाली अभियानमा ज्ञानेन्द्र शाहीजी पक्रिनु भयो, उहाँमाथि कुटपिट भयो र अहिले उपचारका लागि हस्पिटलमा पनि हुनुहुन्छ। हिजो हामीले उहाँको रिहाईको लागि माग गर्दै प्रदर्शन पनि गऱ्यौँ।
गऱ्यौँ।
तर यहाँ धेरैजसो युवाहरूभन्दा पनि अलिकति अधवयसीय उमेरका मान्छेहरू, अलिक बुद्धिजीवीहरू मात्रै उपस्थित भयो। यी युवाहरूलाई चाहिँ के देशको माया नलागे हो आमा?
अब युवाहरूले यो अङ्ग्रेजी अक्षर, गाईखाने अक्षर पढेर होइन, अब चाहिँ नि पैसा हुनेको अमेरिका अस्ट्रेलिया जानु पाइहालिन्छ। उनीहरूलाई केलाई चाहियो देश? हामी जस्तो बुढाखाडालाई चाहिएको छ देश त अब, होइन र? त्यही त देखिँ त मैले त, अर्थ केही पनि देखिनँ मैले। पैसा कमाउनु पाए हुने रहेछ, देश जेसुकै होस्, जो मरोस्।
के भन्न चाहनुहुन्छ नेपालका लाखौँ युवाहरूलाई यो अभियानमा जोडिनको लागि तपाईँ के भन्न चाहनुहुन्छ?
अब म त सक्नुहुन्छ भने होइन, सबैले सहयोग गर्नुहोस् होइन, सबै सडकमा आउनुहोस्। अब यो यही पाराले चुपचाप लाएर बस्ने हो भनेदेखि त अब 2 वर्ष 3 वर्षपछि देश कहाँ पुग्छ भन्ने कुरा त थाहा छैन। अनि तपाईँहरू अमेरिका अस्ट्रेलिया जानेहरू कहाँ फर्केर आएर कहाँ बस्नुहुन्छ त्यो पनि थाहा छैन होइन, ठेगान छैन। म त्यही भन्छु नानी, त्यति हो मैले भन्नुपर्ने। अब
जस्तो तपाईँ यति हुन्छ नि, अब तपाईँ कति वर्ष पुग्नुभयो अहिले?
म 67
67 वर्ष पुगेको मान्छे यति धेरै जोस जाँगर लिएर तपाईँ अगाडि बढिराख्नु भएको छ, तर आम पब्लिक जति युवा शक्तिहरू आउनुपर्ने हो त्यति देखिएको थिएन हिजो। आज ज्ञानेन्द्रजीलाई हस्पिटलबाट यहाँनिर फेरि अदालतसम्म ल्याएर
आज पनि देखिनँ, हिजो पनि देखिनँ। म हेर्न आएको भनेको त्यही नै हो, म हेर्न आएको भनेको त्यही नै हो। अब म सरकारलाई चाहिँ के भन्छु भने, सरकारलाई चाहिँ, सरकारमा बसेकाहरूलाई चाहिँ सक्नुहुन्छ भने राम्रो गर्नुहोस्, सक्नु हुँदैन भने तपाईँहरू नराम्रो पनि नगर्नुहोस्। हामी जसलाई सक्छौँ राम्रो गर्नुहोस् गर्छौँ होइन, लडेकालाई उठाउन सकिन्छ भने उठाउने, सक्दैन भने त्यहाँ तमासा हेरेर पनि नबस्ने, म यति नै भन्छु।
जस्तो ज्ञानेन्द्रजीलाई चाहिँ किन यति धेरै यातना दियो होला आमा? जस्तो उहाँले त भ्रष्टाचार हुनु हुँदैन, देशलाई जोगाउनुपर्छ भनेर अभियान चलाउनु भएको थियो, यति चलाउँदाखेरि यति धेरै कुटपिट, यति धेरै यातना किन दियो होला?
हो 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 अहिले अहिले यो धुर्मु सुन्तलीको काम होइन, अब ज्ञानेन्द्र शाहीको काम, अनि यो रुक्मणी कोटलको काम होइन, अनि यो के भन्छ मलाई मनमा आउँछ मुखमा आउँदैन, यो विद्युतको के अरे कुलमान घिसिङ, यिनलाई त राम्रो काम गर्ने मान्छे त देख्नै नहुने रहेछ, किनभने आफूले राम्रो काम गरेकै छैन।
कुलमान
अनि त्यो राम्रो काम गर्ने मान्छेलाई राख्यो भने त भोलि आफ्नो बदनाम हुन्छ। अनि त्यही भएर उनलाई चाहिँ नि चाहिने नचाहिने आरोप लाएर चाहिँ नि भ्रष्टाचारको आरोप लाएर गरेका छन्। तर उनीहरूले काम नगरिकन भ्रष्टाचार गरे त जनताले सहेरै बसे होइन र? अब कुलमान सिंहले चाहिँ नि भ्रष्टाचार गरे भनेर भन्छन् भनेदेखि उसले काम पनि गरे भ्रष्टाचार पनि गरे, ल उनलाई छुटै भयो मेरो तर्फबाट, ल त्यही म्यासेज जाओस्, म त्यही भनिदिन्छु।
भ्रष्टाचारै गरेको भए पनि कुलमानलाई चाहिँ छुट छ भन्ने कुरा हो।
छुट छ भनिदिएको मैले, किनभने चाड्छ, त्यो त चाड्छ, किनभने कामै नगरिकन भ्रष्टाचार गरेर खाए त भएको छ।
जस्तो के अरे मह काट्नेले हात चाट्छ भने जस्तै हो।
यहाँ कसैलाई बोल्नै दिएको छैन, कसैलाई सोधपुछ गर्नै दिएको छैन, भ्रष्टाचार गर्न पाइँदैन त भन्नै पाइएन। हिजो मैले नारा लाएँ यहाँ, भ्रष्टाचार गर्न पाइँदैन, भ्रष्ट सरकार चाहिँदैन, भ्रष्टाचार गर्न पाइँदैन, त्यही नै हो, त्यही नै नारा लाउने हो। मैले घर त्याग्नुपर्छ भने पनि, छोरा त्याग्नुपर्छ भने नि, छोरी त्याग्नुपर्छ भने पनि, देशको लागि लोग्ने त्याग्नुपर्छ भने नि त्याग्न तयार छु। देशको लागि बोल्न पाइन्छ। यो के भनेको, यो गणतन्त्र भनेको होइन, लोकतन्त्र भनेको होइन, खोइ गणतन्त्र, गणतन्त्रको धोती लाए, भ्रष्टाचारको टोपी लाए, यही हो।
सही ल, हाम्रो तर्फबाट तपाईँको विचारलाई सल्युट छ है त।
ल म त यही भन्छु होइन। अब यहाँबाट चाहिँ नि युवाका केटाकेटीहरूलाई चाहिँ नि यदि नेपाल आमाको दुध खाएको छ भनेदेखि अब सडकमा आउनु पर्यो। हामीलाई यो 100वटा राजा पाल्नुभन्दा हामी एउटै राजा पाल्न चाहन्छौँ, अरू कुरा थाहा छैन मलाई।
हस्, thank you so much आमा।
हामीले एउटै राजा पाल्छौँ।
तपाईँको यो जुन खालको शक्ति छ, एनर्जी छ, यो सबै नेपाली जनता माझमा पुगोस् र सबै नेपालीमा चाहिँ बुझ्न जरुरी छ सबै नेपालीले। तपाईँ जस्तो हो।
सबै बुझ्न जरुरी छ। मैले नराम्रो कसैलाई पनि भनेको छैन। म अहिलेसम्म कुनै पार्टीको पनि होइन है नानी, म कुनै पार्टीलाई भनेको म भोट हाल्दिनँ। पार्टीसँग हामी अगाइसक्यौँ हामी पार्टीसँग अगाइसकेका छौँ कि हामी कुनै पार्टीलाई भोट हाल्नु।
अब यो ज्ञानेन्द्रजीलाई यति धेरै कुटपिट गर्ने, यति धेरै यातना दिनेलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
अब उहाँहरूलाई चाहिँ नि छानबेल गरेर कारवाही कडाभन्दा कडा कारवाही गर्नुपर्छ, कडाभन्दा कडा कारवाही गर्नुपर्छ। मानव अधिकारको चाहिँ नि हाम्रो अधिकार बोल्न आएको हो। हामी बोल्न नसक्ने, हामी बुढाबुढी भयौँ, हामी बोल्न सक्दैनौँ, ल है बाबु तिमी जाऊ अब आऊ सडकमा, तिम्रो पछि हामी लाग्छौँ भनेका हौँ हामीले। त्यसरी चाहिँ नि यातना दिएर कुट्न पाइन्छ। त्यसो गरेर मेन अङ्ग भनेकै टाउको हो, टाउकोमा किन हिर्काइयो यो चाहिँ नि राम्रोसँग छानबेल होस्, अरू कुरा मलाई थाहा छैन।
त्यो टाउकोमा हिर्काउनेलाई के गर्ने अब, त्यसलाई कस्तो खालको कारबाही होस् जस्तो लाग्छ?
अब त्यसलाई कस्तो खालको कार्य, त्यसलाई कसो गरेर अब जेल राख्नुपर्ने हो, कति वर्ष जेल राख्नुपर्ने हो, कुन खालको चाहिँ नि क्षतिपूर्ति तिराउने हो, कति अब यो के गर्ने हो, त्यो चाहिँ अब हामी सल्लाह गर्नुपर्छ।
हस्, thank you so much आमा, धन्यवाद। तपाईँको यो शक्ति अनि यो एनर्जी अनि यो देशको माया होइन, देशप्रतिको माया र यो विचारको लागि।
म बोलेको चाहिँ नि खालि मेरो देशको लागि मात्रै हो है, मैले कुनै कसैको लागि बोलेको होइन, मेरो देशको लागि बोलेको। मेरो देश छ, सबै छ, मेरो देश छैन कोही पनि छैन। हामी जन्मेको पनि यहीँ, मर्ने पनि यहीँ। हामी चाहिँ नि हाम्रो नेपाल कसो गरेर बचाउने, कसो गरेर जोगाउने, त्यसैमा मात्रै अब युवाहरू चाहिँ नि लाग्नु पर्यो, म यही भन्छु।
बोल्नुभयो क्या अघि त्यहाँ।
ज्ञानेन्द्र शाही चाहिँ मेरो भाइ नै हो। म चाहिँ हिजोको दिनमा भेरी अञ्चल मध्यपश्चिम एउटै हो हाम्रो क्षेत्र। अहिलेको कथित सरकारले यसरी चाहिँ जुन राज्यलाई चाहिँ बाँडेको छ, प्रदेशहरू बाँडेपछि उहाँ 6 नम्बरमा, म 5 नम्बरमा, म बर्दिया हो मेरो घर प्रपर जन्मस्थान सुर्खेत हो हैन। ज्ञानेन्द्र भाइ अथवा ज्ञानेन्द्र शाही जुन चाहिँ नेपालका लागि नेपाली अभियानको स्वतन्त्र वाक बोल्न पाउने अधिकारलाई राज्यले कुण्ठित गरेर जसरी चाहिँ उहाँलाई सार्वजनिक मञ्चबाट गिरफ्तार गरेर हिरासतमा लगेर त्यो चरम यातना दियो, त्यो यातनाको घोर भर्सना गर्छौँ हामी, म, मेरो परिवार लगायत।
जस्तो अघि हस्पिटलबाट ल्याउन नदिने भन्दा भन्दै उहाँलाई उठाएर ल्याइयो नि त, यो चाहिँ कसरी यहाँ किन ल्याइयो र कसरी ल्याइयो यो?
हजुर, हस्पिटलबाट ल्याउन नदिने भन्दा भन्दै नागरिक र सचेत नागरिकहरूले प्रतिशोध गर्दा गर्दै नागरिकको आँखामा धुलो हालेर छलेर इमर्जेन्सीबाट भित्र हालेर पछाडिको ढोकाबाट ल्याइएको रहेछ। लगेर यहाँ पुर्याइसकेपछि मात्रै हामीले जानकारी पाएको। अब झुक्क्याएर लगिन्छ, षड्यन्त्रमा चाहिँ झुटा आरोप लगाएर चाहिँ कुनै व्यक्तिलाई चाहिँ के भन्दाखेरि कानुनको कटघरामा फसाइन्छ। यो त अब सरकारको अहिले वर्तमान सरकारको नियत नै हो, चरितार्थ नै यही नै हो। र मैले के भन्न चाहन्छु भने म र मेरो परिवारप्रति जघन्य दुईटा तपाईँको फौजदारी अपराध भएको छ। यस्तो फौजदारी अपराध दुइटै अपराधको चाहिँ अपराधीहरू खुलेआम डुलेर हिँडेको छ। यो सरकारले ती अपराधीलाई कहीँ कतै कुनै कानुनको दायराभित्र नसमेटेर कुनै कारवाही गरेको छैन। आज एउटा निर्दोष नागरिकलाई दोषी साबित गरेर नभएको झुटा कानुनको चाहिँ दफा लगाएर सुर्खेतदेखि काठमाडौँसम्म 27 घन्टा ब्याक ह्यान्ड गरेर हतकडी लगाएर ल्याउँदा कस्तो अवस्था, कति पीडा भयो होला। यो कुराको चाहिँ नि एउटा व्यक्तिलाई जसलाई पर्छ उसले महसुस गर्ने कुरा हो। त्यसले गर्दाखेरि चाहिँ नि अब
अहिले चाहिँ यहाँ के को लागि ल्याइएको रहेछ बुझ्नुभयो तपाईँले?
यहाँ अहिले बयानको लागि जुन अवस्थामा उहाँ बयान दिन सक्षम हुनुहुन्न, शारीरिक रूपमा मानसिक रूपमा पनि, तर पनि नागरिकहरूले स्वतःस्फूर्त चाहिँ रूपमा कुनै पनि पेसेन्टको उपचार अस्पतालमा हुन्छ, अदालतमा होइन। उपचारबाट चाहिँ सहज स्थिति पैदा भइसकेपछि मात्रै बयान लिने, अब यावत कानुनी प्रक्रिया गर्ने, सोधपुछ गर्ने भनेको त्यस पछाडि हो। जब उहाँ शारीरिक रूपमै गम्भीर अशक्त हुनुहुन्छ, मानसिक रूपमै विक्षिप्त हुनुहुन्छ, त्यस्तो व्यक्तिले कस्तो बयान दिनुहुन्छ, त्यो बयानलाई आधार मानेर कसरी चाहिँ अदालतले म्याद तोक्ने, कसरी चाहिँ यो चाहिँ भनेको एकदमै हास्यात्मक छ। यसमा चाहिँ हाम्रो पूर्ण असहमति छ। अब यसको बावजुद यो कुरा भइरहेको छ। यहाँभन्दाको अगाडिको गतिविधि तपाईँहरूले
अहिले फेरि ज्ञानेन्द्रजीलाई यहाँबाट हस्पिटल लगिदिने भन्ने कुरा गर्नुभएको थियो।
भन्ने शर्तमा मात्रै भन्ने शर्त छ, तर शर्त चाहिँ त्यो पनि भएको थियो नि त, असक्त र अस्वस्थ मान्छेलाई लानु हुँदैन भन्ने शर्त हुँदाहुँदै झुक्क्याएर ल्याइयो भने त्यो शर्त फेरि यहाँ पनि पालना नभइकन अन्तै पनि डाइरेक्ट लान सक्ने अवस्था पनि आउन सक्ला।
विश्वासै छैन।
त्यसले गर्दा अब हामीले सक्षम नेपालका लागि नेपाली अभियानका चाहिने स्वतन्त्र विशिष्ट डाक्टरलाई हाम्रो तर्फबाट उहाँको स्वास्थ्य हामी जाँच गर्छौँ। उहाँको अवस्था कस्तो छ, उहाँ डिस्चार्ज कति दिनमा भित्र हुन लायकको हुनुहुन्छ, उहाँको शारीरिक अवस्था, मानसिक अवस्था, उहाँलाई डिप्रेसनको औषधि पनि चलाउनु पर्ने अवस्था देखिन्छ। उहाँ हरहरको अवस्थामा हुनुहुन्छ। जुन मेरो आमा, उहाँको आमा, मेरो भाइ, आम नेपालीको चाहिने दाजुभाइको रूपमा भेट्दा 80 वर्षको मेरो आमामाथि भएको अपराधको न्याय नपाउँदा आज चाहिँ एउटा स्वतन्त्र चाहिँ यो नेपाल आमाले जन्माएको चाहिँ नागरिक ज्ञानेन्द्र शाहीमाथि भएको अत्याचार थाम्न नसकेर 80 वर्षको अवस्थामा श्वास प्रश्वास आफै गर्न नसक्ने दमको बिरामी आमाले गएर भेट्नुभएछ। आमाको अगाडि रुनु भएको छ उहाँ, त्यसै रुनु भएको छैन, उहाँले जन्म दिने आमा र नेपाल आमाको चाहिँ आत्मा र चाहिँ त्यो किसिमको जुन हट महसुस भयो त्यसपछि उहाँको आँखाबाट आँसु आएको छ। यस्तो खालको अवस्था छ।
ओके, आमासँग थोरै जोडिन चाहन्छु। आमा, हजुरले भेट्नुभयो है छोरालाई, के भन्नुभयो भेट्दाखेरि?
भेटेँ, चिन्ता नगर्नुहोस् भन्नुभयो, उहाँ बोल्न सक्नु भएन। मैले जाओस्, मेरो छोरा हुन्छ, मेरो आशीर्वादले बाँच्नुहोस्, ठिक छ, हामी सब हजुरलाई गर्छौँ, अनि आहार आधार बल जे चाहिने गर्छौँ, चिन्ता नगर्नुहोस्, आफ्नो स्वास्थ्य अलि अरू गर्नुहोस् भनिकन त्यसो भने यहाँ एकदम बढ्यो, मैले बोल्न सकिनँ।
तपाईँको छोरा आज सत्य कुरा बोल्दाखेरि होइन, देशमा भ्रष्टाचार भइराखेको छ भनेर आम नेपालीको लागि भएको कुरा बोल्दाखेरि आज त्यसरी निर्घात रूपमा कुटपिट भएको छ, आमा के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर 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 हो। के भन्न जान, म यहीँमा अब लागेर मर्छु। कसैको कल्याण छैन यता, यसले गर्दैन। मैले गर्ने भए मेरो नातिहरूको पनि सही हो, आफ्नो पनि 2 वर्ष आँखो यस्तो फटालिदियो सही। अहिले त्यो बाबुको छोराको पनि देखेँ अनि एउटा गरिब गुरुबाको न्यायमा पक्षमा मैले यस्तो गर्छु भन्दा भन्दै अहिले हटकट्टी, त्यही त हटकट्टी लागेन, के अपराध छ हटकट्टी लाउने, हो कि होइन?
निर्दोष छोराको रिहा हुनु पर्यो भन्नुहोस् न। अब
अनि अपराध होइन, ज्यानमारा होइन, केही होइन, त्यो अपराध गर्नु यस्तो छ अवस्था।
दाइ जाओस् न। आमा, तपाईँ रुनु पर्दैन, तपाईँको छोराको पक्षमा चाहिँ हजारौँ नेपाली युवाहरू उभिएका छन्। हिजो त्यो कुरा हामीले देखिसक्यौँ, बानेश्वरमा पनि देखियो, मण्डलामा पनि देखियो। के भन्नुहुन्छ, यत्रा मान्छेहरूले चाहिँ आज ज्ञानेन्द्र शाहीलाई चाहिँ समर्थन गर्नुभएको छ। उहाँ पक्राउ पर्दा हामी लगायत सबै युवाहरू दुखी छौँ।
हजुर,
के भन्नुहुन्छ, यी सम्पूर्ण युवाहरूलाई के भन्न चाहनुहुन्छ?
जय जय होस्, जय जय कल्याण होस्, उहाँको ज्यान तलमाथि नहोस्, कल्याण होस्। सबै भाइ छोराहरू, दाजुभाइहरू, आमा बुवाहरू, सबै दिदीबहिनीहरू लाग्नु भएको छ उहाँका निम्ति। उहाँका तर्फको न्यायले उहिले एउटा लाग्नुभयो भन्ने म यति गरेको मेरो साथ।
उहाँ सबै नेपालीको न्यायको लागि, सबै नेपालीको हकहितको लागि लड्नु भएको छ।
हजुर हजुर
यो स्थितिमा तपाईँले पनि उहाँलाई रोएर होइन हाँसेर साथ दिनुपर्छ भन्ने हामीलाई लागेको छ।
हजुर हजुर हजुर, धन्यवाद छ बाबु।
हस्, तपाईँलाई धन्यवाद आमा। आमा चाहिँ को भन्नुभयो हजुर?
अनि व्यक्तिको लागि नभइकन हामी सर्वसाधारण देश प्रेमीको लागि चाहिँ नि उहाँले चाहिँ नि गर्नुभएको सेवा, हाम्रो आवाज बोलिदिनु भयो भने त हामी त अशिक्षित छौँ, अनपढ छौँ, हामी त बोल्न सक्दैनौँ, जहाँ जसले जे गरे पनि भयो होइन।
जनताको चाहिँ एउटा आवाज अथवा आह्वान र जनताको चाहिँ निमन्त्रणामा उहाँहरू त्यहाँ जानुभएको 11 गते बसन्तपुर डभोलीमा काठमाडौँको 11 गते बसन्तपुर डभोलीमा राईचरी संरक्षण सफाइ कार्यक्रम थियो। त्यो पोखरामा चाहिँ भिरन्द्र आमा जो न्युपाने र ज्ञानेन्द्र शाही लगायतका अभियन्ताहरू पोखरा जानुभयो।
अनि हामीले बोल्न सक्दैनथ्यौँ, हामीले उहाँलाई बोल्न पठाएको हो, हाम्रो जनताको तर्फबाट बोल्न पठाएको हो।
12 गते विकर्म गर्नुभयो, 13 गते दाङमा गर्नुभयो।
उहाँले बोल्दाखेरि, उहाँले भ्रष्टाचारको विरुद्धमा कुरा गर्दाखेरि, हामीले चाहिँ नि देश बेच्न पाइँदैन भन्दाखेरि, नागरिकता बेच्न पाइँदैन भन्दाखेरि।
त्यही क्रममा 15 गते सुर्खेतमा जुन कार्यक्रम एउटा सुर्खेत र राष्ट्रपति सत्ता आन्दोलन
फेरि उहाँहरूलाई चाहिँ नि यत्रो तोड परेछ, उहाँहरूलाई कुर्सीमा पुर्याएको पनि हामीले नै हौँ, सरकार बनाएका पनि हामीले हौँ होइन। आज त्यो भोटको दुरुपयोग गरिरहनु भएको छ, तर कहिलेसम्म गर्नुहुन्छ, कसरी गर्नुहुन्छ र कहिलेसम्म गर्नुहुन्छ? यो ज्ञानेन्द्र साईलाई लगेर कुट्ने ज्यानमारालाई त भित्र कुट्न पाइँदैन, बाहिर पब्लिकले कुटेर मार्छ भनेर हतपत चाहिँ नि पुलिस प्रशासनले लगेर चाहिँ नि सुरक्षा दिएर राख्ने होइन।
हजुर,
सुरक्षा दिने व्यक्तिले पुलिस प्रशासनले भित्र कारागारमा लगेर टाउकोमा हान्न पाइन्छ? टाउकोमा हान्न पाइन्छ? टाउकोमा कसले पनि हान्नु हुँदैन, गालामा हान्नु हुँदैन। नानीहरूलाई हान्दाखेरि, हामीले हान्दाखेरि तिघ्रामा हान्ने हो। एउटा आमाको नाताले, बाउको नाताले, दाजुभाइको नाताले, स्कुल टिचरको नाताले तिघ्रामा हान्ने हो। गालामा पनि हान्नु हुँदैन, कानमा तोड पर्छ, दिमागमा तोड पर्छ भनेपछि जानी जानी टाउकोमा हान्नुहुन्छ। जानी जानी टाउकोमा हानेको भनेको के हो? मार्ने उद्देश्य हो, मार्ने उद्देश्यले हानेको हो टाउकोमा।
हो त्यही हो।
टाउकोमा हान्न पाइँदैन। त्यसो गरेर हामी जनताले तिरेको करले भत्ता खाएर बस्ने, तलब भत्ता खाएर बस्ने प्रशासनले जनताको टाउकोमा हान्ने,
सही हो आमा।
जनताको टाउकोमा हान्ने, जनताको टाउकोमा हान्ने मान्छे नपाएर हामीले यिनलाई भोट दिएर माथि पुर्याएको होइन नि।
जस्तो तपाईँको
हामीलाई त्यसमा चित्त दुखाइछ। हामीले नजिताएको भए, हामीले भोट नहाले भए यिनीहरू त्यहाँ पुग्थे, त्यो ठाउँमा पुग्थे?
पुग्दैन आमा,
त्यो हो नि त कुरो। अब यसरी र ज्ञानेन्द्र साई मात्रै घाइते भयो भनेर सबैजना तमासा हेरेर बस्ने हो भनेदेखि त यो देश त कहाँ कहाँ पुग्छ, कहाँ पुग्छ, कहाँ पुग्छ, कहाँ पुग्छ? तपाईँहरू विदेश गए पनि, अमेरिका गए पनि, अस्ट्रेलिया गए पनि घर कहाँ भन्ने कसैले सोध्यो भने हाम्रो घर नेपाल। कुन देशमा जन्मिनु भयो? नेपाल देशमा जन्मियो। खोइ नेपाल। अनि यसो गरेर हात बाँधेर बसेर त हुँदैन। अब जाग्ने बेला आयो। अब हामी त के आजको भोलि नै मर्न पनि सक्छौँ।
के भन्नुहुन्छ ती?
हामी त के ओह्रालो लागेको घाम पखाल लागेको बुढी होइन, हाम्रो त के भरोसा छ र?
छैन।
अब गर्नुपर्ने युवाहरूले गर्नु पर्यो नि त। यस्तो तमासा, यस्तो हत्या हिंसा गरेर अब हेर्नुहोस् त, 7 वर्षको 13 वर्षको बालिका बलात्कार गरेर हिँड्छन्। हेर्नु, अब यिनलाई कारवाही गर्न सक्दैनन्। एउटा देशमा भ्रष्टाचार गर्न पाइँदैन भनेर भन्दाखेरि चाहिँ नि यत्रो कारवाही गर्नुपर्ने, त्यो भ्रष्टाचारीहरूलाई कारवाही गर्न किन सक्दैनन् यिनी? यो पुलिस प्रशासन पनि नेपाली होइनन्, यी नेपाल आमाका छोरा होइनन्। यी पनि भोलि जागिर सकेपछि रिटायर भएर घरमा बस्न पर्लान्। यिनले लोग्ने एउटाले जागिर खान्छ, यिनका स्वास्नी ससुरी त घरमै होलान्, हामी जस्तै सर्वसाधारण भएर बसेका होलान्। सबै कुरा विचार गर्नु पर्यो नि, पुलिस प्रशासनले विचार गर्नु पर्यो नि यो कुरा। त्यसरी कुट्नु पर्यो, टाउकोमा हान्न पाइन्छ? टाउको भनेको कस्तो चिज हो, कस्तो अङ्ग हो हाम्रो? हाम्रो मेन अङ्ग कहाँ छ? अब पछाडि हतगडी लाएर अनि लास्टको सिटमा राखेर 18 घन्टा पछाडिपट्टि सिटमा थेचारेर मुत्न पनि नदिने, पानी खान पनि नदिने। ल यिनलाई पनि हामीले यत्र भ्रष्टाचार गरेका छन्, मुत्न पनि नदिने, पानी खान पनि नदिने, ल्याउने सडकमा। ल त सबैजना उठेर, सबै जनता उठेर किन गर्न सक्दैनौँ हामी नेपाली? कतिसम्म कमजोरी भएछौँ हामी युवा, हामी युवा कतिसम्म कमजोर भएछौँ। पढेछौँ त, बाबाआमाले खाइ नखाइकन न चाहिँ नि कुली काम गरेर, भरिया काम गरेर बोर्डिङ स्कुलमा पढाएका छन् कि छैनन्? ल भाइ बहिनी हो, मैले झुटो बोलेको छु कि के गरेको छु भन्नुहोस् है। अहिले जहाँ जसको पनि कुली काम गर्छन् बिचरा, ठेलगाडाको काम गर्छन्, अब सानो चना चटपटी बेच्छन्, तर छोराछोरी बोर्डिङमा पढाउँछन्
गोबरे पनि नाङ्गरे पनि सबै
होइन? त्यस्तो गरेर गरेको छ। आज यस्तो गर्ने हो त?
हवस् आमा, तपाईँको जोसलाई र तपाईँको विचारलाई हामीले सल्युट गर्छौँ।
होइन, मैले अन्याय नराम्रो बोलेको छ भने ठिक छ, मलाई पनि कारवाही गर्नुहुन्छ भने म त छाती फर्काइदिन्छु, छाती थापिदिन्छु म भाइ।
छैन छैन।
नचाहिने काम गर्नु हुँदैन। सबभन्दा मेन अङ्ग भनेको हाम्रो टाउको हो। टाउकोमा हात लाउने अधिकार कहाँबाट आयो? पुलिस प्रशासनलाई कसको कसले तिरेको करले रासन भत्ता खाएर बाँचेका हुन्, तलब खाएका हुन्, स्वास्नी छोरी पालेका हुन्। कुरा त यो पो त।
आज म बिहान 6 बजेदेखि घरबाट निस्केको, कोटेश्वरबाट निस्केको, म घरमा एक वचन मेरो श्रीमानलाई पनि नभनिकन निस्केर आएको छु। मैले एक कप चिया खाएर आएको हो घरबाट, अहिलेसम्म मैले चिया खाएको छैन। हेर्नुहोस्, किन म जस्तो मर्नु आए बुढीलाई देशको माया लाग्छ भने अहिलेको युवा के हेरेर बस्छन्?
सही सही हो।
अब सुतेर बस्ने बेला छैन यो, सुतेर बस्ने बेला छैन यो।
छैन छैन, सुतेर भयो।